हाम्रो रिसोर्स जे छ, विनियोजित बजेट जुन हुन्छ, रिसोर्स भनेको हाम्रो सरकारबाट पाएको बजेट हो, त्यो अन्तर्गत अघिल्लो वर्षको विपदको कारणले बाढी पहिरो जुन गयो, पहिरो गयो, अनि जिल्ला प्रशासनको सिफारिसमा हामीले जाली वितरण गर्ने एउटा कार्यक्रम छ। त्यो केही हदसम्म पहिरो रोकथाम होस्, नदी नियन्त्रणको काम होस्, र त्यसको लागि हामी अहिले हामीसँग जाली 200 थान छ जम्मा, र 300 थान जति यही आर्थिक वर्षभित्र अबको हप्ता 10 दिनभित्र हामी खरिद गरेर स्टोक गर्ने तयारीमा छौँ। र त्यो वितरण गर्दाखेरि जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुने भएकोले सम्बन्धित प्रभावित समूह जुन विपदबाट जो प्रभावित हुन्छ उहाँहरूको सामूहिक माग निवेदन वा व्यक्तिगत रूपमै विपद गएको छ भने त्यो उहाँको व्यक्तिगत माग निवेदन, सम्बन्धित वार्डको सिफारिस र त्यसपछि प्रमुख जिल्ला अधिकारीको सिफारिस प्राप्त भइसकेपछि कार्यालयमा उपलब्ध जाली जति हुन्छ त्यसको सङ्ख्यामा यसो उहाँहरूसँग यतिले पुग्छ कतिले पुग्छ भन्ने कुरोहरू गरेर हामी चाहिँ थोर बहुत चाहिँ समस्या समाधान गरिरहेछौँ। र आउने विपदको लागि हामीसँग 200 थान अहिले छ र 300 थान चाहिँ हामी खरिद एक हप्ताभित्र गर्छौँ। आउने विपदको लागि त्यो एकदम प्रभावकारी हुनेछ भनेर मलाई लागेको छ। र अर्को सिँचाइतर्फको कुरोमा अब हाम्रो भौगोलिक बनावटको कारणले सोलुखुम्बुका अधिकांश ठाउँहरूमा सर्ने हुन्छ, भागै सर्ने, अनि त्यसो हुँदाखेरि कुलो हामी एउटा लेभलमा बनाएको हुन्छौँ, पक्की कुलो हुन्छ, त्यो कुलो नै भत्किएर जान्छ। जस्तै भर्याङ भयो, उता थोलुङ दुधको सिपारीतिरको त्यस्तै कुलोहरूमा धेरै समस्या आएको छ। अब तुरुन्तै पक्की नहर हामी निर्माण गर्न सक्दैनौँ, बजेट विनियोजन भएको हुँदैन सो योजनामा, सम्पन्न भएको योजनामा। अनि हामीसँग एउटा क्षतिग्रस्त सिँचाइ संरचना प्रणालीको मर्मत सम्भार भनेर कार्यक्रम हुन्छ। त्यो कार्यक्रमबाट क्षति भएका कुलोहरूको दिगो रूपमा पनि मर्मत गर्ने गरिन्छ। र आपतकालीन अवस्थाको लागि अब साउन भदौमै बाढी पहिरो गयो, पहिरो गएर लड्यो, अब पक्की कुलो त अब बनाउन सकिँदैन त्यतिखेर। अनि त्यस्तो अवस्थाको लागि हामीले यो आर्थिक वर्षदेखि पाइप खरिद गरेका छौँ। त्यो पाइप चाहिँ तुरुन्त किसानले यथार्थ माग पालिकाको सिफारिससहित आयो भने त्यसबाट हामी त्यो कुलो सञ्चालन गरेर सिँचाइ सेवामा अवरुद्ध नहोस् भन्ने उद्देश्यले हामीले यसरी नै पूर्व तयारी गरेका छौँ। अब पाइपको केसमा सिँचाइ जहाँ पुर्या छ, सिँचाइ अब माथिल्लो भेगभन्दा तल्लै भेगमा हुने हो। पाइपको केसमा त्यता हामी वितरण गर्ने हो क्षतिग्रस्त स्थानमा। र जालीको कन्डिसनमा जिल्लाभित्र हामीसँग जबसम्म स्टोक रहन्छ र सिफारिस आइसकेपछि स्टोक रहन्जेल हामी वितरण गर्छौँ।
हजुर, यो जालीकै कुरा गरिरहँदाखेरि अब यो जाली जति पनि माग्न आउनुहुन्छ नि उहाँलाई चाहिँ यो एक समूहलाई भन्ने हुन्छ अथवा व्यक्ति आउँदा पनि यो जाली तपाईँले वितरण गर्ने गर्नुभएको छ?
जिल्ला प्रशासनबाट सिफारिस भइसकेपछि कसैको व्यक्तिगत माग निवेदन हुन्छ, कसै गुम्बाको संस्थाको पनि हुन्छ, कतै चाहिँ 10 जना 8 जनाको पनि सामूहिक हुन्छ। हामी व्यक्तिको भयो भने अलिक 3, 4, 5 थानसम्म दिन्छौँ। चाहे ठुलै क्षति भएको रहेछ त्यसरी आउँदाखेरि हाम्रो स्टोक अनुसार चाहिँ व्यक्तिगत रूपमा पनि दिन्छौँ, तर त्यसको लागि पनि वार्डको सिफारिस र जिल्ला प्रशासनको सिफारिस चाहिन्छ।
त्यसो भए यो जाली चाहिँ अब अलिकति हुन्छ नि, विशेष गरी के प्रयोजनमा यहाँले वितरण गर्ने गर्नुभएको छ?
पहिरो नियन्त्रणको लागि अनि नदी नियन्त्रणको लागि जाली हामीले दिने र प्रभावित समूहले ढुङ्गा चाहिँ आफै भरेर त्यहाँको पहिरोको समाधान, समस्या समाधान वा बाढी नै नदी नै कटेर अब बाढीमा परिणत भइरहेछ, घर बगाइरहेछ, त्यस्तो ठाउँमा नदीलाई घेर्नको लागि बाढी घर बस्तीतिर नपसोस्, चाहे जग्गामा क्षति नगरोस् भनेर चाहिँ त्यसरी हामी वितरण गरेका छौँ।
यहाँले वितरण गरिसकेपछि अनुगमनको पाटो के हुन्छ, कसले हेर्छ? यहाँ प्रशासनले हेर्ने हुन्छ अथवा यहाँहरूले? किनभने जाली लगिसकेपछि त्यहाँ कुन ठाउँमा प्रयोग भएको छ, उहाँहरूले कुन प्रयोजनको लागि माग्न आउनुभएको थियो र त्यस पश्चात उहाँले केमा प्रयोग गर्नुभयो भन्ने कुरा।
एकदम राम्रो प्रश्न गर्नुभयो। धेरै ठाउँबाट यो प्रश्न आइरहेको छ मलाई, होइन? महालेखा परीक्षकको टोलीले पनि के भन्छ परीक्षण गर्ने क्रममा सोध्या हो, सिडिओ साहेबले पनि पटक पटक भन्नुभएको हो।
सर्वप्रथम यो हिमाली जिल्ला हो, स्वीकृत दरबन्दी पनि प्राविधिक कर्मचारीको कम छ, भएको दरबन्दी पनि फुलफिल छैन र जाली हामी वर्षमा 200 दिन 300 स्थानमा जान्छ। त्यो जाली अनुगमन भयो कि भएन भनेर हामी हेर्न गयो भने एक दिनमा एक ठाउँ मात्र जाँदाखेरि 200 दिन हामी अनुगमनमै जालीको अनुगमनमा हाम्रो बित्छ। र त्यसपछि सिँचाइ विकासका कार्यक्रमहरू, नदी नियन्त्रणका जुन तोकिएका कार्यक्रमहरू हुन्छ त्यतातिर हामी केही काम गर्न पाउँदैनौँ। तर के सवालमा हामी वितरण गरेका छौँ भने देश सङ्घीयतामा गइसकेपछि जनताको सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। दुःख सुखमा 24 घन्टा राति बिरामी भए पनि जे भए पनि स्थानीय सरकार हो नि त, उहाँहरूसँग नजिक हो। त्यसपछि हामी आउँछौँ। त्यसो हुँदाखेरि वार्ड अध्यक्षको सिफारिसमा र जिल्ला प्रशासनको सिफारिसमा दिएपछि वार्ड अध्यक्षले त्यही जनताको लागि निर्वाचित भएको हो र उहाँहरूकै विश्वासकै भरमा चाहिँ हामी जे जाली वितरण गरेका छौँ। र वार्ड अध्यक्षज्यूहरूले पनि त्यस्तो नचाहिने योजनाको लागि सिफारिस दिनुहुन्न भन्ने पूर्ण विश्वास छ, किनभने स्थानीय जनताको सबभन्दा नजिकको सरकार भनेकै स्थानीय जनप्रतिनिधि हो र उहाँहरूको सिफारिसको आधारमा दिएकोले त्यस्तो दुरुपयोग हुने, यो हुने, त्यो हुने, त्यो चाहिँ अहिलेसम्म म कहाँ आइपुगेको छैन। त्यस्तो आउने कहीँबाट आयो भने त्यो ठाउँमा अनुगमन गर्न फेरि हामी जान्छौँ।
हजुर, यदि उहाँहरूले चाहिँ अब जस्तै एउटा प्रयोजनको लागि लानुभएको छ तर अर्को प्रयोजनमा उहाँले प्रयोग गरिरहनु भएको छ भने र त्यस्तो कुरा पाइयो भने के कारबाही हुन्छ उहाँहरूको लागि?
कारबाही भनेको
कारबाही हुन्छ अथवा के हुन्छ?
कारबाही भनेको अब हामी फिर्ता गर्न लाउँछौँ, फिर्ता गर्नु पर्यो ढुङ्गा सुङ्गा हटाएर। अन्त वार्ड सम्बन्धित वार्ड अध्यक्षलाई भन्छौँ, त्यही वार्डमा पहिरो छ भने त्यता हाल्नु, जुन परियोजनामा हो त्यसमा लगाउन लाउँछौँ र त्यति हो हामीले गर्ने।
तपाईँले कहिले देख्नु भएको छ त्यसरी दुरुपयोग भएको?
छैन,
तर कहिलेकाहीँ देखिन्छ नि
त्यो। अब यस्तो छ, हामी कहाँ त्यो विषयमा उजुरी आउनु पर्यो, कि सिडिओ साहेब कहाँ आयो आउनु पर्यो उजुरी, जाली लगेर यो गरेको छ, कुखुराको खोर बाँधिएको छ, चाहे यो गरेको छ, त्यो सम्बन्धमा हामी बाटोमा जान्छौँ, कुखुराको खोर बाँध्या हुन्छ। हामी जस्तै जाली त मेसिनमेड जाली हामी सप्लाई गर्ने भएपछि उसले किनेर पनि त्यो गरेको हुनसक्छ नि त। हामी कहाँ उजुरी नआइकन हामीले आधिकारिक रूपमा तैँले यस्तो गरेका छस् भन्न चाहिँ सक्दैनौँ।
त्यो यो जालीको कुरा त भइहाल्यो होइन, सँगै अब यो छ नि, अब यहाँले यो पाइपहरू लिइरहनु भएको छ नि, यो पाइप पनि अब यहाँले वितरण गर्नुहुन्छ, पाइप पनि उहाँहरूले सही ठाउँमा सदुपयोग गर्नुहुन्छ कि गर्नुहुन्न त?
हो, गरेनौँ। मोटामोटी दोस्रो आर्थिक वर्ष हो मेरो, 1.5 वर्ष जति भयो। अनि पाइपको डिमान्ड धेरै आउन थाल्यो, कति कुलोहरू भत्किने त कमसेकम पाइप दिएपछि पानी सञ्चालन हुन्छ, सिँचाइ पछि चाहिँ पक्कीतिरको अलिकति लङ प्रोसेस हुन्छ बनाउने। त्यसो हुँदाखेरि पाइपको केसमा चाहिँ हामी सम्बन्धित जुन किसान छ त्यो हाम्रोमा संस्था दर्ता गर्नु पर्यो, जल उपभोक्ता संस्था सिँचाइतिर। र त्यो दर्ता गरिसकेपछि त्यो निर्णय 7 जना 9 जनाको समिति हुन्छ, त्यो समितिले चाहिँ पाइप चाहियो भनेर माइन्युट गर्नु पर्यो, अध्यक्षले निवेदन हाल्नु पर्यो, त्यो निवेदनलाई सम्बन्धित वार्ड अध्यक्षले सिफारिस दिनु पर्यो। यदि दुईवटा एकभन्दा बढी वार्डसँग सम्बन्धित योजना छ भने दुईटै वार्ड अध्यक्षको सिफारिस चाहियो वा पालिका प्रमुख उपप्रमुखको सिफारिस चाहियो। त्यसरी चाहिँ हामीले पाइप चाहिँ वितरण गर्छौँ।
हजुर,
अहिलेसम्म गरेका छैनौँ, अब गर्छौँ।
यो सालबाट सुरु हो
होइन, अघिल्लो वर्षमा कार्यक्रम त्यही हो, अन्त हामी कामै गरायौँ, तर साउनतिर डिमान्ड धेरै आयो बाढी पहिरोले गर्दा। त्यसपछि अलिक सचेत भयो, कमसेकम सिँचाइ सेवा त अवरुद्ध हुँदैन, पाइप खरिद गरेर अफिसमा स्टक भयो भने चाहिँ केही हदसम्म अब डिमान्ड त पुरै पुर्याउन सकिन्न, हाम्रो रिसोर्स अनुसार हामी खरिद गर्न सक्छौँ। थान भनेको हजुरको 6 मिटर हुन्छ, त्यो भनेको 3 किलोमिटरभन्दा अलिक बढी हुन्छ। टोटल पाइपलाई जोड्दै जानुभयो भने 3 किलोमिटरभन्दा लामो हुन्छ। कुनै ठाउँमा 5, मसँग 1500 2000 डिमान्ड पहिलेदेखि आइसकेको छ। पहिलो प्रायोरिटी चाहिँ पहिलेदेखि जसले पहल गरेको छ त्यसलाई गर्ने हो, त्यसपछि आपतकालीन अवस्थामा चाहिँ वितरण गर्ने हो, कता कताबाट समस्या आउँछ।
यो जुन पाइपहरू छ नि, अब यो कृषि र यो बाढी पहिरोको प्रयोजनकै लागि हुन्छ?
यो सिँचाइको परियोजनाको लागि हो। बाढी पहिरोबाट सिँचाइका कुलो नहर भत्कियो भने त्यो पार्टमा 150 मिटर पुरै त पहिरोले लाँदैन कुलो, पाइप मार्फत पानी लगेर चाहिँ सिँचाइको सेवा अवरुद्ध नहोस् भन्ने उद्देश्यका साथ यो हामी ल्याएको हौँ।
हजुर, यो चाहिँ अब कस्तो हुन्छ, जस्तै कतिपय किसानहरू चाहिँ अलिकति अब वडा अध्यक्षको पनि अलिकति पहुँच पुग्दैन, कतिपय किसानको भनौँ न, उहाँहरूको कुरा लाग्दैन। त्यो अवस्थामा उहाँहरूले पनि यो सबै किसानले पाउनु, सबै बराबर वेले पाउनुहुन्छ अथवा यसमा चाहिँ अलिकति पहुँचवालाहरूले मात्रै पाउने यो किसिमको पनि छ कि गाउँतिर, के छ यसमा?
पहुँचको कुरो भएन, हाम्रो कार्य गर्ने शैली कानुनी व्यवस्था अनुसार हामी गर्छौँ। पहिला जल उपभोक्ता संस्था दर्ता हुनु पर्यो, अनि त्यो संस्थाले निर्णय गर्नु पर्यो आवश्यकताको, त्यो आवश्यकतालाई सम्बन्धित वार्डले सिफारिस गर्नु पर्यो। अनि बल्ल हामीले चाहिँ पत्ता पनि लगाउँछौँ साँच्चै त्यो कुलो भत्केको हो कि के भएको हो। र त्यसो भएपछि चाहिँ हामी त्यो सर्वसाधारण भए पनि ठुला बडाका मान्छे भए पनि त्यसमा कुनै भेदभाव हुँदैन, तर तोकिएको प्रक्रिया चाहिँ पुरा गरेर आउनु पर्यो।
यस किसानहरूले आफूले पाउनुपर्ने सेवा सुविधा समान रूपले पाउनुहुन्छ,
एकदम समान रूपले पाउनुहुन्छ, तर तोकिएको प्रक्रिया पुरा गरेरै आउनु पर्यो।
कतिपय चाहिँ किनभने अब कतिपय किसानलाई चाहिँ आवश्यक परेको होला तर त्यो प्रक्रियामा पुग्न सक्नुहुन्न होला,
होइन, यहाँ अफिसमा उहाँ आउनुभयो भने हामी भन्छौँ कुनै केही हुँदैन, प्रक्रिया पुगेर आइसकेपछि जसले पनि सेवा पाउने हो।